नेपालको मध्यभागमा महाभारत पर्वत श्रृङ्खलाको काखमा अवस्थित एक सुन्दर नगर हो थाहा नगरपालिका, जहाँ प्रकृतिको हरियाली, संस्कृति, इतिहास र आधुनिक विकास एक अर्कासँग हातेमालो गर्दै अघि बढिरहेका छन्। त्यही नगर हो मकवानपुर जिल्लाको थाहा नगरपालिका। बागमती प्रदेश अन्तर्गत पर्ने थाहा नगरपालिका प्राकृतिक सौन्दर्य, कृषि उत्पादन, पर्यटन र सांस्कृतिक विविधताको अनुपम सङ्गम हो। तत्कालीन दामन, पालुङ र बज्रबाराही क्षेत्रलाई समेटेर स्थापना गरिएको यो नगरपालिका आज नेपालको सम्भावनायुक्त नगरहरूमध्ये एकका रूपमा परिचित हुँदै गएको छ। नगरको नाम स्वर्गीय रूपचन्द्र विष्टको थाहा अभियानबाट प्रेरित भएर राखिएको हो, जसले जनचेतना, सामाजिक रूपान्तरण र आत्मनिर्भर समाजको अवधारणालाई स्थापित गर्ने प्रयास गरेको थियो। थाहा नगरपालिका केवल प्रशासनिक संरचना मात्र होइन, यो इतिहास, चेतना र सम्भावनाको जीवित दस्तावेज पनि हो। काठमाडौँबाट करिब 2 घण्टाको दूरीमा रहेको यो नगर राजधानीसँग नजिक भएर पनि ग्रामीण मौलिकता र प्राकृतिक शान्तिलाई जोगाइराख्न सफल भएको छ। यहाँ पुग्ने जो कोहीलाई चिसो हावा, हरियाली डाँडा काँडा, धानका फाँट, आलुका बारी, सुन्तलाका बगैँचा र स्थानीय संस्कृतिले स्वागत गर्दछ। थाहानगरको भौगोलिक बनावट अत्यन्त आकर्षक छ। अग्ला डाँडा, फराकिला उपत्यका, जङ्गल, झरना र हिम श्रृङ्खलाको मनोरम दृश्यले यो क्षेत्रलाई विशिष्ट बनाएको छ। विशेष गरी दामन क्षेत्रबाट देखिने हिमालयको दृश्य विश्वमै उत्कृष्ट दृश्यहरूमध्ये एक मानिन्छ। यहाँबाट सगरमाथा सहित 20 भन्दा बढी हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। प्राकृतिक सौन्दर्यसँगै यहाँको मौसम पनि कृषि र पर्यटन दुवैका लागि अनुकूल छ। गर्मीयाममा शीतलता र जाडोयाममा हिमपातको अनुभव लिन पाइने भएकोले आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण दिन प्रतिदिन बढ्दै गएको छ। थाहा नगरपालिकाको पहिचान कृषि उत्पादनसँग गहिरोसँग जोडिएको छ। विशेष गरी तरकारी खेती, आलु उत्पादन, फलफुल खेती तथा दुग्ध व्यवसाय यहाँका मुख्य आर्थिक आधारहरू हुन्। यहाँ उत्पादित तरकारी काठमाडौँ उपत्यकासम्म पुग्ने गर्दछ। स्थानीय कृषकहरूको मेहनतले थाहानगरलाई तरकारीको भण्डार भनेर चिनिन थालेको पनि छ। यहाँका अधिकांश जनताको मुख्य आय नै कृषि उपज हो। यहाँको उर्वर भूमि, चिसो मौसम र पर्याप्त पानीका स्रोतहरूले कृषिलाई अत्यन्त सम्भावनायुक्त बनाएको छ। बन्दाकोपी, काउली, गोलभेडा, मुला, गाजर, आलु, प्याज लगायतका तरकारी यहाँ व्यावसायिक रूपमा उत्पादन गरिन्छ। आज थाहानगरका धेरै किसान परम्परागत खेती प्रणालीबाट आधुनिक खेती प्रणालीतर्फ उन्मुख भइरहेका छन्। कृषि यान्त्रिकीकरण, आधुनिक प्रविधिको प्रयोग, प्लास्टिक टनेल, सिँचाइ सुविधा तथा कृषि सहकारीहरूको विस्तारले कृषिमा नयाँ आशा जगाएको छ। नगरपालिकाले किसानलाई कृषि उपकरण वितरण, तालिम, अनुदान तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ।
पालिकाले जुन यो अनुदान दिएर सुरुवात गरायो नि, सुरुवात गरायो त्यो नै सबैभन्दा ठुलो कुरा भयो कि केले गर्दा के यहाँको उत्पादन त अत्याधिक उत्पादन राम्रो भयो, उत्पादन हुन थाल्यो होइन। नत्र पालिकाले नगरेको भए जस्तै यो मल्चिङ प्रविधिहरू, टनेल प्रविधिहरू पालिकाले सुरु नगराए भए यहाँ त अहिलेसम्म पनि सुरु हुँदैन थियो। र त्यसले गर्दाखेरि पालिकाको जुन यो नयाँ नयाँ टेक्नोलोजी, थोपा सिँचाइ भयो, सतह सिँचाइहरू भयो, अनि त्यसपछि अब खोला तल थियो, पहिला हामी कुलो सिँचाइ गर्थ्यौँ, अहिले लिफ्टिङ सिँचाइहरू भयो, गर्दाखेरि यो डाँडा डाँडा सबै ठाउँमा पानी पुग्यो नि त होइन। त्यसले गर्दाखेरि उत्पादन चाहिँ निकै राम्रो, पहाडहरूतिर पनि राम्रो हुन थाल्यो, पानी सबै ठाउँमा पानी पुग्न थाल्यो होइन। अनि अब थोपा सिँचाइ यो प्रविधिहरू नयाँ नयाँ पालिकाले जुन अनुदानले नयाँ नयाँ प्रविधिहरू उपलब्ध गराइदिइसके पछाडि त्यसले उत्पादनहरू वृद्धि भयो। अनि बेमौसममा पनि उत्पादन गर्न सकियो क्या, होइन? पानीको अभावले गर्दाखेरि उत्पादन गर्न नसक्ने बेला भयो अथवा पानी बढी भएर चाहिँ उत्पादन नहुने बेलामा पनि जुनै सिजनमा पनि उत्पादन गर्न चाहिँ सहज भयो। हाम्रो समूहहरूले चाहिँ सुरु सुरुमा एक दुईजनाले बनायो, अहिले धेरै डिमान्ड छ टनेलहरूको पनि र धेरैजनाले बनाउनु सुरु गर्यो। अनि सबभन्दा चाहिँ मल्चिङ प्लास्टिकहरू भयो। मल्चिङ प्लास्टिकबाट चाहिँ जुन मल्चिङ प्रविधिबाट चाहिँ यो उत्पादन गरेपछि घाँस नआउने, रासायनिक मलहरू कम लाग्ने, विषादीहरूको चाहिँ प्रयोग नगरे पनि हुने, झारले दुःख नदिनु हुँदाखेरि त्यसले चाहिँ सेफ फुड उत्पादन गर्न पनि सहयोग गर्यो क्या।
थाहा नगरपालिकाको कृषि विकास शाखाबाट आर्थिक वर्ष 2081-82 मा मात्रै पनि 50% अनुदानका 7 एचपीका मिनी टिलर 57वटा किसानहरूलाई वितरण गरिसकेको छ।
मैले एउटा ट्र्याक्टर पाएको छु अनि पम्प पनि मिलेको थियो। मैले अहिले घरमा भएर मैले ल्याइनँ, पछि पछि म ल्याउन सक्छु। अनि अब यो बारीमा घुमाउने फिरफिरे भनिन्छ, त्यो फिरफिर पनि एउटा लिएको छु। धेरै नै सजिलो हजुर। पहिला अब घन्टाको मैले 700 तिर्थेँ, तेल हाल्नु पर्ने थिएन। अहिले आफूले तेल हालेर जानेदेखि जति जोते पनि भयो। यहाँ काउली हुन्छ, अनि त्यहाँबाट गाजर मुला लाउन सके गाजर मुला पनि हुन्छ, अनि बन्दा पनि हुन्छ, आलु यसै भइहाल्यो है, अनि त्यहाँबाट काउली यसै भइहाल्यो। लाउन सके अब कृषिबाट ल्याएर मकै लाउन सके मकै पनि हुन्छ।
एउटा ट्र्याक्टर पाएको थियो, डिजेलको पाएको थियो एउटा, अनि अब यही मल्चिङ अनि मकै पाउँछु। अनि त्यस्तै कीटनाशक पनि दिएको थियो यसपालि, अनि ढुसीनाशक। त्यस्तै गरेर आलु पोहोर चिप्स आलु भनेर चाहिँ आलु पनि अनुदानमा चाहिँ 50% अनुदानमा चाहिँ दिएको थियो।
50% अनुदानमा पालिकाले किसानका लागि मल्चिङ प्लास्टिक 900 थान वितरण गरेको छ।
त्यही मल्चिङ पाउँदाखेरि अनि यो टनेल पाउँदाखेरि, कृषि सुन पाउँदाखेरि हामीलाई सजिलो भएको छ। अनि त्यसमा चाहिँ अब हाम्रो विशेष गरी भन्नुपर्दा हाम्रो यो लागत बढी हुने कि यो मल्चिङ नहुँदाखेरि चाहिँ हाम्रो मान्छे धेरै जाने, काम गर्न धेरै मान्छे जानुपर्ने, घाँस उखाल्न, झारसार उखाल्न। अनि अहिले चाहिँ जुन अब यो हाम्रो मल्चिङ आएदेखि चाहिँ हामीलाई काम गर्न चाहिँ सहज भएको छ। मल्चिङ पाएको छु, यो अनुदान के अरे नमुना टनेल पाएको छु, कृषि चुन। त्यसपछि अब यो मकैहरू नि पाएको छु हामीले, मकैहरू नि पाएको छु। अब यसपालि चाहिँ साथीहरूको उसबाट सल्लाह, राय सल्लाहमा मकै नरोप्ने भन्ने कुरो भयो। अनि पहिलाको मकै नि बाँकी रहेछ, त्यस भएर अनि हामीले मकै चाहिँ अनुदान भर्न गएन। हामीले मल्चिङ भरेको थियो, मल्चिङको चाहिँ यसपालि कुरै भएन। अनि यो नमुना टनेल भरेको छु, म आफैले बनाएको यसपालि। अब यही हो, आगामी दिनमा पनि यस्तै अब हामीलाई चाहिँ त्यस अब 50% अनुदानमा चाहिँ हामीलाई टनेल, मल्चिङहरू अनि कृषि चुनहरू, विभिन्न चाहिँ विषादीहरू त्यहाँ पनि 50%मा पाएदेखि हामीलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ हाम्रो विचारमा।
पोहोर चाहिँ मल्चिङ पाएर धेरै सुविधा भएको थियो। पोहोर राम्रै भएको थियो। मेन मल्चिङ भनेको हामीले चाहिँ खोर्सानीमा र अनि भेडे खोर्सानीमा मल्चिङ गर्ने हो। खुल्लामा मल्चिङ गर्दा चाहिँ सजिलो हुन्छ, तपाईँको झार धेरै आउँदैन अनि फल पनि अलिक बढी लाग्छ मल्चिङमा चाहिँ। अनि खुल्लामा चाहिँ अलि धेरै झार धेरै आउँछ नि त, दुःख हुन्छ अनि फल पनि कम हुन्छ। अब मल्चिङ गर्दा र नगर्दा डबलकै फरक हुन्छ तपाईँको। मल्चिङ भन्दा म चाहिँ 7-8 रोपनीमा मल्चिङ गरेको थिएँ पोहोर। यहाँ चाहिँ तरकारी बन्दा, काउली, भेन्टा, भेँडे खोर्सानी, खोर्सानी अकबरे मल्चिङ गरेर बाहिर टनेल चाहिँ छैन मेरो।
मैले कृषि विकास शाखाबाट 2076-77 चाहिँ 100 मिटर टनेल पाएको थियो। त्यहाँबाट चाहिँ यहाँसम्मबाट एउटा स्प्रे पम्प पाएको थियो। राम्रै छ नि, अब अनुदान पाएको सामान त राम्रो भइरहेछ, फाइदा भइरहेछ आफूलाई। धेरै फरक छ नि मल्चिङमा र खुल्लामा त। काम गर्न सजिलो, बाली बढ्ने, आम्दानी बढ्ने, खुल्लामा भन्दा डबलै हुने बाली। त्यहाँ 50 किलो फल्यो भने त्यहाँ खुल्लामा चाहिँ त्यहाँ 50 किलो भने खुल्लामा चाहिँ 25 किलो फल्छ। कृषि क्षेत्रमा चाहिँ अब नगरपालिकाले बाँसको दिइरहेछ, बाँसको भन्दा पनि अब फलामको दियो भने चाहिँ राम्रो टनेलको लागि होइन। अनि स्प्रे पम्पहरू चाहिरहन्छ कि औषधि विषादीको लागि, त्यो पनि बेला बेलामा त्यो चाहिरहन्छ, त्यो दिनु भयो राम्रो। अनि यो मल्चिङ त नभई नहुने, हाम्रो खेतबारी जहाँसुकै पनि नभई नहुने।
अहिले कम्तीमा पनि 100 रुल नायो होला हाम्रो यो एउटा गाउँमा मात्र, त्यति गयो। 100 रुल पनि बेसी गयो होला यो हाम्रो एउटा गाउँमा, त्यति गयो होला मल्चिङ कुन सालमा मात्र। थुप्रो थुप्रो मल्चिङ नराखिकन त अब अहिले खेती बाली नै लाउँदैन अहिले, त्यस्तो भइरहेछ।
पालिकाले 50% अनुदानमा नै 71वटा नमुना टनेल वितरणले पनि पालिका कृषि क्षेत्रको विकासमा गम्भीर रहेको पुष्टि हुन्छ।
मैले चाहिँ थाहा नगरपालिकाबाट चाहिँ नमुना टनेल अनि स्प्रे पम्प, मल्चिङ अनि बायोडिन चुन पाइरहेको छु। अब यो टनेल खेती गर्दाखेरि चाहिँ यो बेमौसमी तरकारी निकाल्न पाइयो अनि पानी पर्दा पनि समयको सदुपयोग हुने भयो। त्यस्तै आधारमै अहिले टनेल खेतीमा चाहिँ एकदम राम्रो भइरहेछ। अब पहिला चाहिँ यो ठाउँमा गोलभेडा भन्ने नामै हुँदैन थियो। अहिले चाहिँ यो ठाउँमा हेर्ने हो भनेदेखि लगभग लगभग 75% त गोलभेडा नै खेती हुन थालिसकेको छ टनेलले गर्दाखेरि। अनि मल्चिङ प्रविधिमा चाहिँ यो भेडे खोर्सानी, अगुबरी खोर्सानी लगाइरहँदाखेरि चाहिँ तपाईँको घाँस उखाल्नु नपर्ने, घाँसमा नि विषादीहरू हाल्नु नपर्ने अनि त्यस्तै राम्रै सुविधाहरू भइरहेछ। त्यही अनुदान भन्नाले त्यही टनेल, बायोडिन चुन, स्प्रे त्यो अनि मकै बिउ। मल्चिङ गर्दाखेरि तपाईँको यो माटो नि राम्रो हुने भयो, एकदम मलिलो, त्यसमा धेरै पानी पनि हुँदैन, जिमा पनि हुँदैन, घाँस पनि उम्रिँदैन। त्यसैले मल्चिङ प्रविधि चाहिँ धेरै राम्रो हो। तर लगाइरहेको बाली चाहिँ अहिले चाहिँ भाउ नआउँदाखेरि चाहिँ किसानलाई चाहिँ अलिकति समस्यामा पर्न थालेको छ।
अब अनुदान त के पाउनु, यही टँडेल दुईवटा यति पायो। अब अलिअलि सहयोग भयो, त्यही हो। लामै छ भन्नु पर्यो। अब यो छ त यो त पछाडि छ। अब यही गोलीबाट लाउँछौँ। अब गोलीबाट पोहोरसम्म त राम्रै थियो, अहिले भर्खर सारिरहेको छौँ। अब के हुन्छ होइन, अब कसो हुन्छ। अब पोहोर परार त राम्रै भएको थियो, अब अहिलेको उब्जनी आएको छैन, अब कस्तो भन्नु। सक्यो भने त टनेलमै राम्रो हो नि होइन। टनेलमा अब भए अब त्यतै पानीले धेरै झरीले खाँदैन। अब गोलीबाट सोलीबाट लाउनु पऱ्यो भने राम्रै हुन्छ, दुःख चाहिँ गर्नुपर्छ। अन्त बाहिरभन्दा टनेलमा राम्रै हुन्छ।
हालसम्म चाहिँ मैले कृषि चुन, मल्चिङ र नमुना तरेल 500 वर्ग मिटरको नगरपालिकाले वितरण गरेसम्म अहिलेसम्म बनाएको छु। र यसपालि 2083 सालको पनि मेरो पोखरी डाँडा कृषक समूहलाई चाहिँ 500 वर्ग मिटरको टनेल परेको छ, त्यो अहिले बनाइरहेको छु। र म आफू चाहिँ कृषक काम गर्छु। हामीले यसमा चाहिँ यस्तो भयो, हामीले 50% पायौँ। हामीले कृषि चुन पनि पायौँ र टनेल पनि पायौँ र मल्चिङ प्लास्टिक पनि 50% अनुदानमा पायौँ हामीले नगरपालिका कृषि शाखाबाट। मल्चिङ र तपाईँको खुल्ला खेतीमा फरक छ। मल्चिङ हामीले विगत 2077-78देखि मल्चिङ धेरै राख्ने प्रयास गऱ्यौँ। त्योभन्दा पहिला हामीले खुल्ला खेती गऱ्यौँ। खुल्ला खेतीमा तपाईँको झार धेर आउने, घाँस झार धेर आउने, त्योले त्यो धेरै हामीले खेती गर्न नसक्ने। जब मल्चिङको सिस्टम आयो, त्यो मल्चिङको सिस्टम आएदेखि हामीले त्यो मल्चिङ राखेपछि अहिले हिउँदो महिनामा हिउँदो बालीमा एकदम हामीलाई सहज भएको छ त्यो विषयमा। अब नगरपालिकाले अझ पनि किसानीलाई मेरो विचार अनुसार चाहिँ हामीलाई मल्चिङ र नमुना तरेलहरू सहज गरेर चाहिँ कृषि चुनहरू पहिलाभन्दा अब माटोमा तपाईँ अमिलोपन बढेको छ, त्यसमा पनि नगरपालिकाले एकदम प्रयास गरेर हामीलाई कृषि चुनहरू उपलब्ध गराइदिए हुन्थ्यो।
कृषिसँगै पशुपालन पनि यहाँको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा हो। गाई भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन तथा दुग्ध उत्पादनले धेरै परिवारको जीविकोपार्जन धानेको छ। स्थानीय उत्पादनलाई बजारसँग जोड्न सकेमा थाहानगरले कृषि क्षेत्रमा राष्ट्रिय स्तरमै नयाँ पहिचान बनाउन सक्ने सम्भावना पनि देखिन्छ।
थाहा नगरपालिका चाहिँ कृषिको हब क्षेत्र। यहाँ अरू क्षेत्रतिर चाहिँ सिजनमा हुने तरकारी चाहिँ यहाँ हुँदैन। यहाँको लागि चाहिँ यो तरकारीहरू सिजनल नै हो, तर बाहिरतिर जाँदा चाहिँ यो तरकारीहरू अफ सिजन तरकारी हैन, बेमौसमी तरकारी भयो। जस्तो अहिले काउली, बन्दा, आलु प्राय ठाउँमा निस्किँदैन। अहिले यहाँको लागि चाहिँ मेन निस्किने समय आलुको लागि र काउली बन्दाको लागि हो। भनेपछि यो बाहिर जाँदाखेरि अरू ठाउँको लागि अफ सिजन हुन्छ, यहाँको लागि सिजन भयो, हैन। अनि थाहा नगरको नारामै छ, थाहा नगरको विकासको आधार कृषि, पर्यटन र पूर्वाधार। कृषि त जोडिने नै भयो। भनेपछि त यहाँको किसानहरू त सबै जनसङ्ख्याको आधारमा हेर्ने भने नि प्रत्येक मान्छेहरूकै मुख्य पेसा भनेको कृषि भयो। अनि कृषिमै फोकस गर्नुपर्ने कारण चाहिँ सबै जनसङ्ख्या नै कृषिमा भएको कारणले गर्दाखेरि यो फेरि अफ सिजन खेती अरू ठाउँको लागि हुने भएको कारणले गर्दाखेरि कृषिमा चाहिँ फोकस गर्नु परेको। र हामीले नगरपालिकाले किसानलाई चाहिँ अनुदान दिनुको कारण चाहिँ कस्तो भने हामीले अलिकति सपोर्ट गरिसकेपछि उहाँहरूले पनि खेती गर्नलाई केही न केही सपोर्ट हुन्छ र उहाँहरूले खेती गरिराख्नुहुन्छ। कृषिलाई नै दिगोपन दिनको लागि चाहिँ अनुदान दिनु परेको हो। त्यही भएर चाहिँ हामीले कृषिका कार्यक्रमहरूमा 50% अनुदानदेखि 85% अनुदानसम्म चाहिँ कार्यक्रमहरू ल्याएका छौँ। सरकारले नै अनुदान दिनको लागि करको दायरामा आउनुपर्छ भन्ने नीति छ, होइन त? त्यही कारणले गर्दा चाहिँ हामी कृषक समूह, कृषि सहकारी र कृषि फर्म दर्ता गरेकोहरूलाई समेट्छौँ। त्यहाँ चाहिँ यस्तो हुन्छ, अब निवेदनको आधारमा हामी पनि स्थानीय नै भएको हिसाबले मेयर साहब, उपमेयर साहबहरूले पनि भन्नुहुन्छ नि त, यो किसान यस्तो क्याटेगोरी भएकोलाई चाहिँ अनुदानमा समावेश गर्नुपर्छ भनेर। त्यही अनुसारले हामीले निवेदन माग गर्छौँ। निवेदन माग भए अनुसार चाहिँ हामीले पनि किसानहरू छुट्याउँछौँ, ठुलो खेती गर्ने, सानो खेती गर्ने छुट्याएर नै अनुदानको कार्यक्रमहरू चाहिँ लागू गर्छौँ। अनुदान पश्चात किसानहरू एकदमै खुसी हुनुहुन्छ, किनकि उहाँहरूलाई आधी पैसा सरकारले लगानी गरिदिनु अथवा नगरले लगानी गर्नु भनेको त राम्रो कुरा हो नि त। उहाँहरूले एकदमै खुसी हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो खेती पनि गर्दै आउनुभएको छ। जस्तो हामीले 100 मिटर टनेल भन्छौँ, 500 वर्ग मिटर नमुना टनेल, अस्थायी रूपको नमुना टनेल वितरण गर्छौँ। त्यसमा चाहिँ एक घरको कम्तीमा पनि 4 जना समेत रोजगारी पाउनुहुन्छ। यो चाहिँ किसानहरूकै भनाइ हो। हामीले 4 जनासम्मलाई चाहिँ त्यही टनेलमा उत्पादन गरेर खान पुग्छ भन्नुहुन्छ उहाँहरू। राम्ररी मेहनत गरेर गर्ने हो भने एउटा टनेल बराबर वर्षमा 100 मिटर टनेल बराबर वर्षमा चाहिँ किसानहरूले 7-8 लाखसम्म आम्दानी गर्नुहुन्छ। त अहिले थाहानगरको माटो चाहिँ सबैतिर प्राय अम्लीय भएको छ। माटो अम्लीय भइसकेपछि चाहिँ माटोबाट लिनुपर्ने खाद्य तत्त्वहरू र सहायक तत्त्वहरू चाहिँ बोट बिरुवाले राम्ररी लिन सक्दैन, किनभने उसलाई माटो अमिलो भइसकेपछि बोट बिरुवाले सप्लाई गर्नुपर्ने चिजहरू चाहिँ सप्लाई ब्लक हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले आगामी दिनमा चाहिँ प्राङ्गारिक खेती नै त नबनाऊ, किनभने विषादीको अवशेषहरू माटोमा वर्षौँसम्म रहन्छ। त्यो कारणले हामीले चाहिँ मेन सोचेको भनेको चाहिँ माटो सुधारको कार्यक्रम र किसानलाई चाहिँ विषादीको असरहरूको बारेमा चाहिँ चेतना फैलाउनको लागि चाहिँ विषादी व्यवस्थापन सचेतना सम्बन्धी तालिमहरूको बारेमा चाहिँ हामीले सोचिरहेका छौँ।
पालिकाको अनुदान कृषि क्षेत्रमा निर्भर भई सहज दैनिक जीवनयापन र आर्थिक समृद्धिका लागि रहेको पालिकाको भनाइ छ।
समग्र रूपमा भन्यो भने हाम्रो किसानको जीवन स्तरलाई अलि वृद्धि गर्ने र थाहा नगरपालिकालाई पनि यो कृषिको एउटा पकेट क्षेत्र, यो पकेट क्षेत्रमा उत्पादन भएको सामानहरूलाई पनि विभिन्न ठाउँमा बिक्री वितरण गर्ने क्रममा अझ गुणस्तरीय उत्पादन होस् भन्ने किसिमले हामीले दिने गरेका छौँ। यस्तो अनुदान दिँदाखेरिका परिवर्तन नदिँदाखेरिका परिवर्तन भन्दाखेरि पनि अनुदानले नै फेरि सर्लक्कै परिवर्तन ल्याइहाल्छ भन्ने कुरा चाहिँ होइन। अनुदानले चाहिँ हामीले किसानहरूलाई चाहिँ अझ सहज रूपमा हामीले केही दिएका यो अनुदानले गर्दाखेरि अझ काम गर्ने वातावरण सिर्जना होस्, काम गर्ने जाँगर र उत्साहहरू अझ राम्रो होस् भन्ने किसिमले हामीले दिइरहेका छौँ। यो परिवर्तन भन्दा पनि अब त्यो किसानहरूलाई चाहिँ अब कसरी चाहिँ यो अब व्यावसायिक कृषितर्फ चाहिँ लाग्नुपर्छ। अब सबै अहिले चाहिँ हामीले के छ भने यो जीवन धान्ने किसिमको मात्रै हामीले अहिले कृषि पेसाहरू गरिरहेका छौँ। अब जीवन धान्नको लागि मात्रै होइन, अब हामीले व्यावसायिक कृषि परिवर्तन गरेर व्यावसायिक रूपमा खेती गरेर अब यो थाहा नगरपालिकामा बसेर आफ्नो स्तरीय जीवन पनि किसान भएर गर्वका साथ म किसान हुँ, म किसान भएको कारणले म गर्व गर्छु भन्ने किसिमको हैसियत बनाएर अब किसानको पनि आम्दानी स्रोत, आम्दानीको क्षेत्रहरू अलिक व्यापक छ है, ठुलो छ भन्ने किसिमको एउटा परिवर्तन ल्याउनको लागि पनि यो अनुदानहरूले काम गरिरहेको छ। र सँगसँगै यो विदेश जाने व्यक्तित्वहरू, व्यक्तिहरू र विदेशबाट फर्केका व्यक्तिहरूलाई पनि यो कृषिका कार्यक्रमहरूले अलिक सहज चाहिँ बनाइदिएको जस्तो लाग्छ मलाई। यो हाम्रो थाहा नगरपालिका यो बेमौसमी तरकारीको लागि एकदमै हबको रूपमा चिनिन्छ, जहाँ चाहिँ तपाईँको अन्त नहुँदाखेरि यहाँ चाहिँ काउली, मुला, बन्दा यो अब अनेक प्रशस्त अहिले खेतीहरू हुन थालिसकेको छ। त्यसकारण अब हामीले थाहा नगरपालिकाले दिएका यी थोरै थोरै चिजहरूले नै अब वरदानै साबित हुने गरेर हामीले चेन्जै ल्याउन सक्ने काम त यहाँ हामीसँग थोरै आम्दानी, राजस्व आम्दानी भएको ठाउँले त के नै गर्न सक्दैन। तैपनि जो वास्तविक किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब म खेती र किसान गरेर म बाँच्छु भनेर जसले भित्रदेखि नै बन्चाइ राखेर आउनुभएको हुन्छ उहाँहरूलाई चाहिँ हामीले पक्कै पनि केही अनुदानका कार्यक्रम दिएर अब कृषि क्षेत्र पनि हाम्रो दैनिकी मात्रै नभइकन अब यो जीवन प्रक्रिया, जीवन परिवर्तनको पनि एउटा माध्यम हो है भन्ने किसिमले अगाडि बढाउनु पर्ने स्थिति छ। त्यसको लागि हामीले केही सहजीकरण गरेका छौँ, सल्लाह गरेका छौँ। र अर्को कुरा के छ भने अहिले पछिल्लो पटक अलिकता म भनिहाल्छु, यसमै जोडौँ, यो अनुदानको विषयमा चाहिँ अनुदान कसलाई दिने, कहाँ दिने, कसरी दिने भन्ने कुरामा चाहिँ अलिकता कन्ट्रोभर्सी कुराहरू जस्तै हामीले अनुदान दिइरहँदाखेरि जुन व्यक्ति किसान छ उहाँलाई दिन सकिरहेको छैनौँ। जो वास्तवमा किसान गर्नुहुन्छ कोही कोही त्यस्ता साथीहरू छुट्नु भएको छ कि त अब समूहमा कृषि समूह दर्ता हुनु पर्यो कि प्राइभेट फर्महरू दर्ता गरे हुनु पर्यो, ती त्यस्ता व्यक्तिहरूलाई मात्रै हामीले सामूहिक रूपमा दिने गरेका छौँ। त्यसकारण मैले चाहिँ के अनुरोध गर्छु भने थाहा नगरपालिकाका किसान दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ पनि एउटा समूह बनाउनुहोस्, समूहमा दर्ता भएर आउनुहोस् र तपाईँहरू पनि पाउने यो अनुदानबाट चाहिँ ब्याक नहुनुहोस् है, तपाईँहरू वञ्चित नहुनु भनेर म अनुरोध गर्न चाहन्छु। अलिकता वास्तविक जुन किसान छ त्यो किसानसम्म चाहिँ हामी कसरी पुग्ने भन्ने चाहिँ अहिले यो कार्यविधिले अलिकता अप्ठ्यारो चाहिँ बनाएको छ हामीलाई। मैले त त्यो किसान साथीभाइहरूले जुन समूहहरू हुनुहुन्छ कृषक समूहलाई उहाँहरूलाई के भनेको छु भने, र अस्ति कृषि शाखालाई पनि मैले एउटा काम पनि लगाएको छु। अब यो सधैँ चाहिँ त्यही एउटा समूहमा त्यो 20-25 जना मात्रै राखेर हुन्न है। अब नयाँ नयाँ मान्छे थप्दै पनि ल्याउनुहोस्, जो वास्तवमा कृषक गरेको छ उहाँलाई पनि अनुदानको बाटोमा समावेश गरेर लाउनुपर्छ। त्यसकारण प्रत्येक वर्ष चाहिँ उहाँहरूको कार्यक्रमभित्रै नै 10 जना 15 जना 20 जना कति नयाँ सदस्य बनाउने हो त्यो किसानहरूलाई अब समावेश गराएर त्यो समूहमा नयाँ दर्ता गराएर ल्याउनुपर्छ भन्ने पनि मैले त्यहाँ भनेको छु। र सँगसँगै मैले भने नि कोही साथीहरू वास्तविक किसानहरू चाहिँ के छ भने उहाँहरू छुट्नु भएको छ भने उहाँहरू चाहिँ अब एउटा समूह दर्ता गरेर, कृषि समूह दर्ता गरेर नभए प्राइभेट फर्महरू दर्ता गर्न नि मिल्यो, कृषि फर्महरू त्यसरी दर्ता गरेर आउनु भइदिएको खण्डमा वास्तवमै जसले किसान गर्छु म किसान घरमैबाट चाहिँ म अब जीवन परिवर्तन गर्छु भन्ने किसिमको जसको भित्रीबाट एउटा हुन्छ नि कमिटमेन्ट, ती त्यस्ता व्यक्तिहरू चाहिँ यो नगरपालिकाबाट पाउने सेवा सुविधाबाट चाहिँ वञ्चित चाहिँ हुन पर्दैन है। तपाईँहरू आउनुहोस्, सरसल्लाह गरौँ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हामी तय गरेर अगाडि बढ्छौँ।
थाहा नगरपालिकामा कृषि केवल पेसा मात्र होइन, जीवनशैली पनि हो। बिहान सबेरै खेतबारीमा काम गरिरहेका किसान, डोको बोकेका किसान, बारीमा खेलिरहेका बालबालिका अनि हरियालीले भरिएको गाउँ, यी दृश्यहरूले थाहा नगरको मौलिक पहिचान झल्काउँछन्। यहाँको अर्को महत्त्वपूर्ण पक्ष हो पर्यटन। प्राकृतिक, धार्मिक, सांस्कृतिक र साहसिक पर्यटनका लागि थाहा नगरपालिका अत्यन्त सम्भावनायुक्त क्षेत्र हो। विशेष गरी दामन, चितलाङ र टिस्टुङ क्षेत्र पर्यटकहरूको रोजाइमा पर्न थालेका छन्। दामनको भ्यू टावरबाट देखिने हिमालयको मनोरम दृश्यले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। बिहानको सूर्योदयसँगै हिमालमा पर्ने सुनौलो किरण हेर्न हजारौं पर्यटक यहाँ पुग्ने गर्दछन्। जाडो याममा पर्ने हिमपातले दामनलाई अझ आकर्षक बनाउने गर्दछ। त्यसैगरी चितलाङ क्षेत्र ऐतिहासिक, सांस्कृतिक र कृषि पर्यटनका लागि प्रसिद्ध छ। नेवारी संस्कृति, स्थानीय परिकार, अर्गानिक खेती, होमस्टे तथा प्राकृतिक वातावरणले चितलाङलाई विशिष्ट गन्तव्य बनाएको छ। पछिल्लो समय विषादीयुक्त फलफुल तरकारीले मानव स्वास्थ्यमा असर गरिरहेको हामी सबैलाई थाहै छ। पालिकाले प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत रासायनिक विषादी न्यूनीकरण गर्न टनेल वितरण गरेको छ।
कृषि कार्यक्रममा प्रवर्धनात्मक हिसाबले थाहानगरले जहिले पनि कृषकहरूलाई सबै खाले सपोर्ट गर्ने गरेको छ। जस्तै उत्पादनमा बढावा दिनको निम्ति हामीले माटो परीक्षणदेखि लिएर यसलाई माटो सुधारको निम्ति बायोटिक चुनहरू लगाएर उत्पादन क्षमतामा वृद्धि गर्ने र नस्ल सुधारको निम्ति जस्तो उन्नत जातका आलुहरूको निम्ति हामीले साजिता जातको आलु थाहानगरमा भित्राएका छौँ र त्योबाट चाहिँ आलुको चिप्स बनाउने आइटमका आलुहरू निक्लिन्छ। त्यसले चाहिँ हाम्रो बाह्य बजारमा चाहिँ गएपछि आर्थिक उपार्जनको एउटा पाटोमा जोड्ने गर्छ। अन्य तरकारीजन्य उसमा चाहिँ तरकारी उत्पादनको निम्ति हामीले गर्न सक्ने सपोर्ट जस्तै टनेल प्लास्टिक वितरण गरेर बेर्नामा आत्मनिर्भर बन्नको निम्ति हामीले टनेल वितरण गरेका छौँ। त्यसै गरी अहिलेको प्रविधिमा चाहिँ जोत्नको निम्ति सहज होस् भनेर ट्र्याक्टरहरू अघिल्लो वर्षमा गऱ्यौँ। मल्चिङ प्लास्टिक नियमित रूपमा वार्षिक रूपमा हामीले कार्यक्रममै राखेका छौँ र अन्य आवश्यकता के हो भन्ने किसानले भनेपछि त्यो आवश्यकतालाई महसुस गरेर थाहानगरले कृषिको पाटोमा लगानी गर्ने गरेको छ। हाम्रो पालिकाको नारा छ जुन कृषि पर्यटन पूर्वाधार थाहानगरको मूल आधार भन्ने जुन नारा छ, त्यो नारालाई समात्दै हामीले कृषि र पर्यटन जस्तो कृषिसँग जोडिएको पर्यटन र छुट्टै यो प्राकृतिक रूपमा हेर्न आउने पर्यटन प्रवर्धनको निम्ति थाहानगरले यथाशक्य काम गरेको छ। थाहानगरको आफ्नो आन्तरिक स्रोत अलिक कमजोर भएको कारणले पर्यटन क्षेत्रमा गर्नुपर्ने जति गर्नुपर्ने हो, जति प्रवर्धनको निम्ति थाहानगरले गर्नुपर्थ्यो त्यति गर्न सकेको छैन। तर कृषिमा चाहिँ हामीले कृषि पर्यटन पनि हाम्रो एउटा पर्यटन भित्राउने पाटो हो। जसरी हामीले चितलाङमा होमस्टेहरू छ, यहाँका अर्ग्यानिक खानाहरू गुन्द्रुक हैन, यहाँको आलुहरू, यहीँ उत्पादन भएका मुलाको थेबेहरू मार्फत जुन जसरी चितलाङको होमस्टेहरूले यहीँको उत्पादनलाई बेच्ने गरेर चितलाङले एउटा कृषि पर्यटनलाई सपोर्ट गर्ने काम गरेको छ, त्यो सपोर्टमा चाहिँ थाहानगरको एउटा हात पनि छ। त्यहाँ चाहिँ पर्यटन व्यवसायीहरूलाई सहज बनाउनको निम्ति थाहानगर पर्यटन शाखाले समन्वय गर्दै त्यसलाई अझ अगाडि बढाउनको निम्ति प्रोत्साहन दिलाउने काम गरिरहेको छ।
वितरित टनेलभित्र उत्पादित कृषि उपजमा विषादी प्रयोग हुने छैन। कृषि व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत पनि पालिकाले टनेल मात्रै उपलब्ध गराएको छैन कि यसको बजारीकरण गर्न डिजिटल काँटा, प्लास्टिक क्रेट, बायोटिन कृषि चुन समेत वितरण गरेको छ।
वास्तवमा भन्नुपर्दा हाम्रो थाहा नगरपालिका कृषिको पकेट एरिया, कृषिको हब भनेर चिनिन्छ। थाहा नगरपालिकामा हामी प्रत्येक वर्ष नगरपालिका भए पश्चात हामीले विभिन्न माध्यमबाट किसानहरूलाई सहुलियत होस्, किनकि किसान कृषि हब भएको कारणले गर्दाखेरि चाहिँ किसानहरूलाई त्यो किसिमको दुविधाबाट वञ्चित गर्दै हाम्रो थाहा नगरपालिका कृषि हब भएकै कारणले गर्दाखेरि चाहिँ हामी थाहामा चाहिँ कृषि प्रवर्धन गर्नुपर्छ, कृषिमा चाहिँ विशेष प्राथमिकतामा राखेर हामीले योजना बनाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। विशेष त कृषि अनुदान चाहिँ किसानको हकितको लागि, आय आर्जनमा वृद्धिको लागि हामीले विशेष त यो ठाउँलाई चिनाउनको निम्ति हामीले यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामीले विगतका वर्षहरूदेखि नै हामीले हेर्दछौँ भने टनेलमा विशेष त विभिन्न वडाले चाहिँ हाम्रो एक घर एक टनेल अवधारणा पनि ल्याएको छ। हामीले कृषिको क्षेत्रमा हामीले पम्प दिएर अनि टनेलहरू दिएर 50% अनुदानमा टनेलहरू हामीले उपलब्ध गराइरहेका छौँ। त्यसै गरी हामीले पशुपालनमा पनि हामीले 50% अनुदानमा चाहिँ गाई भैँसी वितरण गरिरहेका छौँ। अहिलेको समयमा मल्चिङ प्लास्टिकहरूदेखि हामीले कृषि चुनदेखि बायोटिन चुनदेखि त्यसपछि हामीले मकै वितरणदेखि 50% अनुदानमा सहुलियत दरमा मकै वितरण, त्यस्ता किसिमका हामीले कृषि अनुदानका कार्यक्रमहरू थाहा नगरपालिकामा सञ्चालन गर्दै आइरहेका छौँ। योभन्दा अगाडि 2 वर्ष 3 वर्ष अगाडि चाहिँ हामी बाख्रामा पनि हामीले 50% अनुदानमा चाहिँ हामी बाख्रा वितरण गर्दै आएका छौँ। हामीले सम्भवतः भन्नुपर्दा प्रत्येक जो जो यहाँ किसानहरू हुनुहुन्छ उहाँहरूलाई हामीले प्यानमा जानुपर्छ। व्यावसायिक रूपमा चाहिँ हामीले खेती प्रवर्धन गर्नको निम्ति हामीले विभिन्न कार्यक्रमहरू अहिले पनि राखिरहेका छौँ र भविष्यमा पनि यसलाई हामी निरन्तरता नै दिनेछौँ। साथै टनेल वितरणका कुराहरू हामीले एक घर एक टनेल अवधारणा लगभग लगभग पुरा हुने तर्खरमै छ, केही घरहरू बाँकी छ, त्यसलाई पनि हामीले समेटेर व्यावसायिक रूपमा नै थाहा नगरलाई अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र हामीले गाई भैँसी वितरणदेखि मासु, अन्डा साथै दुधमा आत्मनिर्भर हुनुपर्छ भनेर हामीले त्यो योजनालाई निरन्तर रूपमा हामीले अगाडि बढाइरहेका छौँ। र थाहा नगरपालिकामा सम्भवतः तपाईँलाई यहाँदेखि हेर्दाखेरि देख्नुहुन्छ लगभग लगभग आधी जग्गाहरू त टनलले भरि नै सकेको छ। त्यसलाई पनि हामी निरन्तरता दिँदै हामी अगाडि बढिरहेका छौँ। र थाहा नगरपालिकामा छुट्याइने बजेटको सबभन्दा शाखा वाइज हामी हेर्छौँ भने धेरै मात्रामा चाहिँ हाम्रो कृषिमा चाहिँ बजेट विनियोजन भएको देख्नुहुन्छ र हामी त्यसलाई नै अब निरन्तरता दिँदै हाम्रो किसानहरूलाई सहुलियत दरमा सहुलियत रूपमा कसरी चाहिँ हुन्छ किसानहरूलाई अगाडि बढाउनको निम्ति हामीले विभिन्न किसिमका तालिमहरू, विभिन्न किसिमका योजनाहरू हामी अगाडि सार्दै बढिरहेका छौँ र त्यसलाई हामी निरन्तरता दिने जमर्को पनि गरिरहेका छौँ।
पुरानो व्यापारिक मार्गको इतिहास बोकेको यो क्षेत्र कहिल्यै नबिर्सने अनुभव दिन सक्षम छ। यहाँका परम्परागत घरहरू, स्थानीय आतिथ्यता र गाउँले जीवनशैलीले सहरी जीवनको भिडभाडबाट टाढा शान्ति खोज्नेहरूलाई विशेष आकर्षित गर्छ। पालिकाले हिउँदे फलफुल बिरुवा, वर्षे फलफुल बिरुवा समेत किसानलाई उपलब्ध गराउने गरेको छ।
थाहा नगरपालिकाबाट हामीले जति यहाँ हामी यो सहकारी बिउजाइकन हिँड्न थालेपछि किसानहरू मार्फत समूह छ हाम्रो, हामीले समूह गठन गरेका छौँ। हाम्रो वडामा ठाउँ ठाउँ 17वटा समूह मार्फत अहिले हामीले यहाँबाट नगरमा जाँदा हामीले वार्षिक कार्यक्रममा वार्षिक अनुदान कृषि कार्यक्रम कृषि शाखाबाट हामीले ट्र्याक्टर लिएर आउन पनि सफल भयौँ। अनि हामीले धेरै ट्र्याक्टर लिएर आउन सफल भएका छौँ। घट्ट मिलहरू हामीले स्प्रे पम्प अनि वार्षिक कार्यक्रममै भित्र पर्ने गरेर अनि हामीले त्यसमा चाहिँ सबै 50% अनुदान, 50% बराबरको अनुदानको चाहिँ अनि हामीले त्यसमा बिउ पनि ल्याएका छौँ। हामीले गत वर्ष काउलीको बिउ ल्यायौँ, गत वर्ष मकैको बिउ ल्यायौँ, अनि यसपालि हामीले धानको बिउ ल्यायौँ। गत वर्ष पनि ल्याएको थियौँ हामीले, वर्ष पनि धानको बिउहरू ल्याइरहन्छौँ। अनि त्यसलाई त्यो बिरुवालाई लाग्ने कीटनाशकसहित हामीले पालिकाबाट अनुदान हामीले पाएका छौँ। अहिले पहिला हेरिकन अहिले हाम्रो यो सडककै कारणले गर्दाखेरि चाहिँ अहिले पालिकाले नै यहाँ हामीलाई जुन अनुदानहरू 50% अनुदान दिएको कारणले हाम्रा यहाँबाट बाहिर भएका हाम्रै किसानका छोराछोरी बाहिर बसेका पनि अहिले यहाँ आएर खेतीयोग्य आफ्नो जग्गा जमिनमा चाहिँ हरियो बनाएर मल पनि आएको छ, अनुदानको मलहरू आएको छ र अनि हरियो बनाएर बस्न सफल भएका छन्। अहिले अब पहिलाभन्दा अलिकति मान्छे थपिँदैछन् गाउँमा।
हाते ट्र्याक्टर भए, बिउ मल भए, रासायनिक मल अनि यो बिउ बिजनहरू बेला बेलामा यो चाहिँ अनुदानमा आइरहेछ अहिले। होइन, अलिकति अब बजारमा गएर ल्याउनुभन्दा उहाँले अब के अरे अनुदान भनेपछि केही पर्छ, केही चाहिँ अब पैसा पनि छुट भयो, कम भयो, यसै पनि अब के कृषकहरू त अलिकता लाभान्वित भइहाल्यो नि। कृषिमा अब जति अहिले अब जति चाहिँ यो अनुदानहरूमा आइरहेछन्, अब त्यसमा चाहिँ अझै पनि अब सकेसम्म चाहिँ हरेक चिजहरूमा चाहिँ अनुदान कृषकहरूलाई चाहिँ कृषकहरूको चाहिँ आय स्तर आम्दानी बढ्ने खालको चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याएर चाहिँ अगाडि कृषकहरूलाई अगाडि बढाइदियोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
पछिल्लो समय चिया खेतीमा किसानलाई आकर्षित गर्न पनि विभिन्न कार्यक्रमहरू ल्याएको छ। तरकारी पकेट विकास कार्यक्रम, मेयर वडा स्तरीय पकेट प्याकेज कार्यक्रमहरू समेत समग्र कृषि क्षेत्रको विकासमा वार्षिक कार्य योजना बनाएरै अघि बढेको छ।
थाहा नगरपालिका चाहिँ हाम्रो बेमौसमी कृषि उत्पादन हुने ठाउँ हो थाहा नगरपालिका। यसै सन्दर्भमा हामीसँग थाहा नगरपालिकामा 12वटा वडाहरू छन्। 12वटा वडामा पनि विशेष गरी हाम्रो 7 नम्बर 8 नम्बरको माथिल्लो भेग र 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 6 नम्बर 9 10 नम्बर र तपाईँ चाहिँ 11 12 को पनि माथिल्लो बेल्टहरूमा चाहिँ बेमौसमी तरकारीहरू चाहिँ उत्पादन हुने चाहिँ क्षेत्रहरू पर्छन्। यस अन्तर्गत हामीले आर्थिक हिसाबले पनि अब किसानहरूलाई चाहिँ सब्सिडी अथवा चाहिँ अनुदानबाट विभिन्न तम चाहिँ यान्त्रिकरणमा हाते ट्र्याक्टरहरू, मल्चिङ प्लास्टिकहरू, टनेलहरू, बिउ बिजनहरू लाई चाहिँ हामीले अनुदान चाहिँ दिँदाखेरि किसानहरू चाहिँ अब ठुलै एउटा राहतको महसुस पनि गर्नुभएको छ। विशेष गरी थाहा नगरपालिकामा उत्पादनको हिसाबले पनि त म चाहिँ अहिले पहिलाको भन्दा अहिले त चाहिँ मल्चिङ प्लास्टिक र त चाहिँ टनेल खेतीहरू चाहिँ गर्न थालिसकेपछि उत्पादन पनि त चाहिँ वृद्धि भएको अवस्थाहरू छ। यस सन्दर्भमा त म चाहिँ रोजगारीको सन्दर्भमा पनि अब धेरै नै तपाईँ साथीहरू कृषिमा आश्रित चाहिँ अब थाहा नगरपालिका अहिले भएको अवस्थाहरू पनि छ। यो हिसाबले हामीले अहिले कृषिमा चाहिँ बेसी अनुदानलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू पनि छ। त्यस सँगसँगै फेरि मोल खाद्यहरू पनि चाहिन्छ। यसले गर्दाखेरि हामीले अहिले पछिल्लो वर्षदेखि चाहिँ गाई र भैँसीहरूमा र बाख्राहरूमा पनि हामीले विशेष गरी त म चाहिँ अनुदान दिने त म चाहिँ कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यसमा सबै हाम्रो अनुदानको कार्यक्रमहरू चाहिँ 50% नै हुन्छ। नगरपालिकालाई भन्दा पनि त म चाहिँ जनसमुदायलाई नै त म चाहिँ प्रत्यक्ष रूपमा किसानहरूलाई नै लाभान्वित हुने कुराहरू हो। यसमा हाम्रो नगरपालिकाको कन्सेप्ट पनि त म चाहिँ प्रत्येक जनसमुदायहरूमा अथवा पब्लिकहरूमा चाहिँ आर्थिक रूपमा चाहिँ समृद्धि हुनुपर्छ। विकासको एउटा चाहिँ आधारशिला भनेको पनि आर्थिक समृद्धि नै हो भन्ने कुरै हो। अनुदान हामीले त दिँदाखेरि एउटा 10 लाख रुपियाँ बराबरको चाहिँ कुनै किसानले टनेल हाल्न पऱ्यो भने अब 10 लाख बराबरकै टनेल हाल्न पर्थ्यो। थाहा नगरपालिकाले 50% अनुदान दिँदाखेरि त 6 लाखले त म चाहिँ अब किसानहरूले त म चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो 6 लाख रुपियाँ त किसानले अरू सेक्टरहरूमा चाहिँ इन्भेस्ट गर्न सक्छ नि। त्यसले गर्दाखेरि त म चाहिँ यो अनुदानको कार्यक्रममा चाहिँ अब खुसी हुनुहुन्छ, किसानहरू खुसी हुनुहुन्छ। इभन अलि सुरुको चरणमा चाहिँ अब हामीले अभ्यास प्र्याक्टिस पनि त म चाहिँ अब थुप्रै यो अनुदानको कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ विभिन्न अभ्यासहरू पनि हामीले गऱ्यौँ। किसानहरू समूहहरूलाई सूचीकृत गर्ने, दर्ता गर्ने र त्यसको आधारमा उहाँहरूले माग गरेको आधारमा हाम्रो बजेटको सिलिङमा आधारित रहेर त म चाहिँ हामीले अनुदान दिने त म चाहिँ कामहरू पनि हामीले गऱ्यौँ। र त्यसो गर्दाखेरि किसानहरूले जुन तपाईँ चाहिँ अनुदानहरू प्राप्त गर्नुभएको थियो, फेरि पछि किसानहरूले चाहिँ होइन यो हामीलाई असाध्यै झन्झटिलो भयो, तपाईँ चाहिँ नगरपालिकाबाट चाहिँ खरिद आदेशबाट चाहिँ अब खरिद गर्नुपर्छ भन्ने ढङ्गले पनि त म चाहिँ किसानहरूले चाहिँ समूहहरूले हामीले त म चाहिँ भनिसकेपछि फेरि नगरपालिकाले पनि हामीले टेन्डर मार्फत, इबिडिङ मार्फत, टेन्डर मार्फत त म चाहिँ हामीले कोटेसन मार्फत सामानहरू ल्याउने र त किसानहरूलाई फेरि त म चाहिँ अनुदान दिने त म चाहिँ कामहरू पनि गऱ्यौँ। त्यसो गर्दाखेरि किसानहरूले चाहिँ फेरि यो डुप्लिकेसन चाहिँ भयो कि अथवा पातो प्लास्टिकहरू पनि अलिक पातलो आयो कि ट्र्याक्टरहरू पनि अलिक डुप्लिकेसन त म चाहिँ भयो कि भन्ने पनि त म चाहिँ त्यस्ता गुनासोहरू पनि आयो। त्यसो भएपछि फेरि हामीले त म चाहिँ समूह या सहकारीहरूलाई नै त उहाँहरूले चाहिँ खरिद गरेर ल्याउने, त्यसपछि त म चाहिँ बिल नगरपालिकामा पेस गर्ने र त्यो बिल ल्याएको बिल पेस गरिसकेपछि 50% अनुदान त म चाहिँ फेरि समूहहरूलाई हामी रिटर्न गर्ने पनि हामीले त्यस्तो अभ्यासहरू पनि तपाईँ हामीले गरेका छौँ। अहिले पछिल्लो चरणको अभ्यास पनि त म चाहिँ लगभग त म चाहिँ त्यही ढङ्गले त म चाहिँ हामीले खरिद प्रक्रियाहरूलाई अगाडि बढाएको अवस्थाहरू छ। यसो हुँदाखेरि त म चाहिँ अनुदानले त म चाहिँ स्वाभाविक हिसाबले त म चाहिँ किसानहरूले राहत महसुस चाहिँ गर्नुभएको छ। हामीले लगभग लगभग अब यो टनेल र मल्चिङहरू र यान्त्रिकरणमा हाते ट्र्याक्टरहरू प्रत्येक त म चाहिँ समुदायहरूको अब घरहरूमा पुगेको छ चाहिँ जस्तो लाग्छ मलाई। अझ पनि त म टनेलहरूको चाहिँ बाँकी छ। 3 नम्बर वडाले त म चाहिँ एक घर एक टनेलको त म चाहिँ अभियान पनि त म चाहिँ उहाँले चाहिँ ल्याउनु भएको छ। 3 नम्बरको चाहिँ वडा त चाहिँ वडा स्तरकै बजेटमा पनि नगर स्तरको पनि त म चाहिँ बजेटमा त्यो छँदै नै छ। अनि आगामी योजनाहरूमा चाहिँ अब हामीले त्यो टनेल, मल्चिङ अथवा त म चाहिँ हामीले जति पनि त म चाहिँ यान्त्रिकरणहरूमा बिउ बिजनहरूमा हामीले चाहिँ अनुदान दिए पनि फेरि उत्पादन त म चाहिँ बढाउने भन्ने कुरा चाहिँ त म चाहिँ के रहेछ भन्नु चाहिँ सिँचाइको पनि त म चाहिँ त्यसैलाई प्रबन्ध चाहिँ हुनुपर्ने आवश्यकता रहेछ। सिँचाइको लागि चाहिँ मैले प्रदेश सरकारसँग यसपालि भूमिगत सिँचाइ थाहा नगरपालिका स्तरीय भनेर त म चाहिँ माग गरेको छु। त्यो भूमिगत सिँचाइ हामीसँग ग्राभिटी त म चाहिँ मुहानबाटै त म चाहिँ कुलोहरू ल्याएर सबै ठाउँमा सिँचाइ गर्ने त म चाहिँ सामानहरू एकदमै कम छ, पानीको सोर्सहरू हामीसँग कम छ। त्यसो हुँदाखेरि हामीले त म चाहिँ जमिन मुनिबाट त म चाहिँ पानी पम्पबाट त म चाहिँ तान्ने र त म चाहिँ सिँचाइ गर्ने एउटा प्रविधिबाट प्रदेश सरकारसँग पनि सङ्घीय सरकारसँग पनि थाहा स्तरीय भूमिगत सिँचाइ त म चाहिँ माग हामीले गरेका छौँ। त्यो भयो भने चाहिँ हामीले फेरि कृषिमा अलिक बढी झन् क्रान्ति ल्याउन सक्छौँ, अझ उत्पादन त चाहिँ बढाउन सकिन्छ र त्यो उत्पादन बढाउँदाखेरि चाहिँ किसानहरू लाभान्वित हुन्छन् भन्ने कुराहरू छ एउटा। र दोस्रो कुरा चाहिँ त म चाहिँ हामीले थाहा नगरपालिका सकेसम्म त चाहिँ बाँझोहरू चाहिँ नराख्ने, यो नेपाल सरकारको पनि एउटा पोलिसी छ, बाँझो नराख्ने एउटा पोलिसी छ। हामी स्थानीय तहले पनि त म चाहिँ बाँझो राखेको जमिनहरूको हकमा पनि हामीले बरु त म चाहिँ कोही किसानहरूले चाहिँ त म चाहिँ कमत गरेर म खान्छु र त म चाहिँ थोरै पैसा त म चाहिँ उहाँलाई पनि म दिन्छु, जग्गावालालाई पनि दिन्छु भन्ने भयो भने जग्गावाला र त म चाहिँ कमाउने मान्छेहरूको बिचमा चाहिँ त म चाहिँ एउटा योमयो गर्ने सम्झौता गराइदिने नगरपालिकाले र त म चाहिँ उहाँहरूलाई चाहिँ त लिजमा लिएको जस्तो 10 वर्ष, 5 वर्ष, 15 वर्ष कति वर्षको लागि हुन्छ उहाँहरूको जग्गा चाहिँ कमाउने एउटा वातावरण क्रिएट गरिदिनुपर्छ भन्ने ढङ्गले पनि हामीले लागेका छौँ। र त म चाहिँ कोही त म चाहिँ किसानहरू त्यस्तो त मसँग जमिन भएन, म त म चाहिँ खेती गर्न चाहन्थेँ, म तरकारी उत्पादन गर्न चाहन्थेँ र जमिन त म चाहिँ अब कसैको त म चाहिँ अब बाँझो रहेको छ भन्ने भयो भने त्यो बाँझो रहेको जग्गाहरूलाई पनि त म चाहिँ हामीले उपयोगमा ल्याउने एउटा नीति नगरपालिकाले त म चाहिँ योभन्दा 1-2 वर्ष अगाडि पनि हामीले ल्याएको छौँ। र अहिले पनि त्यस्तो त म चाहिँ अब हामीसँग चाहिँ निवेदन दिन आउनुभयो अथवा माग गर्नुभयो भने हामी त्यो नगरपालिका तयार छ। देशैभरिका त म चाहिँ उत्पादनहरू कृषिमा उत्पादन हुने वस्तुहरूमा चाहिँ विषादी अलिक बढी प्रयोग भएको छ, अर्ग्यानिक हामीले खान पाएनौँ भन्ने त म चाहिँ गुनासोहरू छ। एग्रो त म चाहिँ टुरिज्मलाई त म चाहिँ डेभलप गर्नको निम्ति हामीले चाहिँ डेभलप गर्नको निम्ति चाहिँ थाहा नगरपालिकामा जति सकिन्छ हामीले त म विषादीहरूलाई न्यूनीकरण गराउने र त म त्यसलाई फर्टिलाइजर त म चाहिँ लाई अब कम गर्दै अब हामीले अर्ग्यानिकमा हामी अलिक बढी जान सक्यौँ भने एग्रो टुरिज्म पनि थाहा नगरपालिकाको हकमा डेभलप त म चाहिँ हुन सकिन्छ भन्ने त म चाहिँ कुराहरू छ। यसले गर्दाखेरि त म चाहिँ अहिले मूल्यका कुराहरू छन्, समायोजनका कुराहरू छन्, त म चाहिँ मल बिउ बिजनका कुराहरू पनि छन्। हामी सबै परनिर्भर छौँ। अब रासायनिक मलहरू त म चाहिँ विदेशबाट निर्यात हुनुपर्छ, अनि बिउ बिजनहरू त्यस्तै चाहिँ अवस्थामा छ। हामीले उत्पादन गरेको वस्तुहरू पनि त म चाहिँ अहिले बल्ल बल्ल त म चाहिँ कोल्ड स्टोर सम्पन्न हुने हामी चरणमा छौँ। त्यसो भयो भने कोल्ड स्टोरले चाहिँ त म चाहिँ हामीले 4वटा च्याम्बर बनाएको छौँ। त्यो 4वटा च्याम्बरमा चाहिँ आलु पनि राख्न सकिन्छ, प्याज पनि राख्न सकिन्छ, क्याप्सिकम अनि तपाईँ अखबारे खोर्सानी, गोलभेडा, तपाईँ चाहिँ विभिन्न तरकारीको आइटमहरू पनि हामीले राख्न सक्छौँ। बजारको जति माग हुन्छ त्यति निकालेर हामीले पठाउँदाखेरि किसानहरूले मूल्य पनि त म चाहिँ उचित ढङ्गले मूल्य पनि पाउन सक्छन् भन्ने कन्सेप्टबाट कोल्ड स्टोर त म चाहिँ सञ्चालनको यसपालि अन्तिम चरणमा हामी पुगेको छौँ। एउटा त म चाहिँ त्यसो हुनसक्छ। अर्को त म चाहिँ हामीसँग त्रिभुवन राजपथ चाहिँ हाइवे जुन सँगै राजधानी र प्रदेश राजधानी त म चाहिँ जोड्ने त एउटा लाइफलाइन छ, जो त म चाहिँ हामी हिँड्नुहुन्छ त्यहाँ त्रिभुवन राजपथमा, उहाँहरूले पनि त म चाहिँ पालुङमा आइसकेपछि पालुङको त म चाहिँ राम्रो तरकारी त म चाहिँ सहज ढङ्गले खान पाउने त म चाहिँ कसरी हुन सकिन्छ भन्ने विषयमा त्यसलाई एउटा बजार व्यवस्थापनको विषयमा पनि त म चाहिँ 2 किलो लाने, 5 किलो लाने, 10 किलो लानेलाई पनि त म चाहिँ के गर्न सकिन्छ त भन्ने विषयमा पनि हामीले त म छलफल अगाडि बढिरहेको अवस्थाहरू छ। मुख्य कुरा त म चाहिँ अब एग्रो टुरिज्ममै लैजाने भन्ने कुरा चाहिँ त म चाहिँ यो चाहिँ विषादीरहित अर्ग्यानिक नै तपाईँ चाहिँ तरकारी उत्पादन गर्नेतिर हामीले जोड गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दा तपाईँ चाहिँ किसानहरूलाई पनि मूल्य त म चाहिँ समायोजन गर्न सक्यो, उचित ढङ्गले त म चाहिँ अर्ग्यानिक त म चाहिँ उत्पादन वस्तुहरूलाई हामीले त म चाहिँ मार्केटमा तपाईँ लैजान सक्यो भने विषादी न्यूनीकरण गरेर तपाईँ जानुपर्छ भन्ने लाइनमा चाहिँ थाहा नगरपालिका छ। हामीले पोहोरको वर्ष मात्रै एउटा कार्यपालिका बैठकले के निर्णय गरेका छौँ भने झारमाने विषादी चाहिँ त म चाहिँ प्रतिबन्ध लगाएको छौँ हामीले त्यो कार्यपालिका बैठकबाट, नगर परिषदबाट पनि हामीले निर्णय गरेका छौँ, जसले त म चाहिँ माटोको गुणस्तरहरू घटाउँछ, अलि बढी त म चाहिँ त्यो चाहिँ अब रेड त म चाहिँ स्टिकर टाँसेको हुन्छ, त्यो चाहिँ नेपाल सरकारबाट पनि अलिकति प्रतिबन्ध जस्तो चाहिँ विषादी भएको कारणले गर्दा हामीले त्यो झारमाने औषधि चाहिँ त म चाहिँ अहिले पसलहरूमा पनि बेच्न पाउनु हो है, हामी कारवाही गर्छौँ भनेर एउटा नोटिस पनि जारी गरेका छौँ, कार्यपालिका बैठक पनि निर्णय गरेका छौँ। यसलाई कम गर्नेतिर चाहिँ हामी लागेका छौँ।
टिस्टुङ क्षेत्र पनि ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। पुराना बस्ती, मठ मन्दिर, परम्परा र ग्रामीण जीवनशैलीले यस क्षेत्रलाई सांस्कृतिक पर्यटनका लागि उपयुक्त बनाएको छ। आज विश्वभर पर्यटनको स्वरूप परिवर्तन हुँदैछ। मानिसहरू केवल होटल र सहर होइन, गाउँ, संस्कृति, अर्गानिक खाना, प्रकृति र स्थानीय जीवन अनुभव गर्न चाहन्छन्। यही बदलिदो पर्यटन प्रवृत्तिका कारण थाहानगरको सम्भावना अझ बढेको छ। यहाँ इको टुरिज्म, कृषि पर्यटन, साहसिक पर्यटन, साइक्लिङ, हाइकिङ तथा होमस्टे पर्यटनको प्रशस्त सम्भावना रहेको छ। नगरपालिकाले पनि पर्यटनलाई प्राथमिकतामा राख्दै पूर्वाधार विकास, प्रचार प्रसार तथा पर्यटकीय क्षेत्रको संरक्षणमा जोड दिँदै आएको छ। थाहानगरको विकास यात्रामा शिक्षा, स्वास्थ्य, सडक, खानेपानी तथा सञ्चार क्षेत्रमा पनि उल्लेखनीय प्रगति हुँदै गएको छ। ग्रामीण क्षेत्रसम्म सडक सञ्जाल विस्तार भएसँगै कृषि उत्पादन बजारसम्म पुर्याउन सहज भएको छ। विद्यालयहरूको स्तर उन्नति, स्वास्थ्य संस्थाको विस्तार तथा सूचना प्रविधिको पहुँचले स्थानीय जीवनशैली परिवर्तन हुँदै गएको छ। स्थानीय सरकार गठनपछि थाहा नगरपालिकाले विकासलाई योजनाबद्ध रूपमा अघि बढाउने प्रयास गरिरहेको छ। कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा वातावरण संरक्षणलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सञ्चालन गरिएका छन्। तर विकासका यी यात्रासँग चुनौतीहरू पनि जोडिएका छन्। पहाडी भूगोलका कारण सडक निर्माण तथा पूर्वाधार विकास खर्चिलो र जटिल छ। वर्षायाममा पहिरो तथा प्राकृतिक विपदको जोखिम उच्च रहने गर्दछ। युवा जनशक्तिको वैदेशिक रोजगारीतर्फ पलायनले कृषि तथा स्थानीय उत्पादनमा असर परेको छ।
हाम्रो थाहा नगरपालिकाको सहयोगको कुरा गर्दाखेरि चाहिँ नेपालकै उत्कृष्ट भन्न चाहन्छु म। किन नेपालको उत्कृष्ट भन्न चाहन्छु भनेदेखि जुन चाहिँ ठेक्का प्रथा लाएर योभन्दा केही अगाडि चाहिँ पालिकाले आफैले वितरण गर्थ्यो भनेदेखि केही समय अगाडिसम्म चाहिँ हाम्रो चाहिँ कृषकलाई नै जिम्मा दिने। मानव एउटा ट्र्याक्टर चाहिँ 32,000 पऱ्यो भनेदेखि 16,000 रुपियाँ उसबाट चाहिँ पालिकाबाट आउँथ्यो भनेदेखि किसानले चाहिँ 32,000 नघटाइकन उसले 40,000 50,000 किन्न रोजेर किन्न पाउने र अधिकार भनेकै आत्मनिर्भर कृषकको चाहिँ आत्मनिर्भर अधिकार चाहिँ हाम्रो पालिकाले चाहिँ उपलब्ध गराएको थियो हामी किसानहरूलाई। यहाँ हरेक ठाउँमा गाई गोरु प्रत्येक घरमा एक हल दुई हल हुन्थ्यो भनेदेखि पालिकाले नै हाम्रो यान्त्रिकरणमा सहयोग गर्नाले त्यो गोरु विस्थापित भयो। गोरु र यान्त्रिकरणमा के फरक भने गोरु भनेको हामीले चाहिँ एक वर्षसम्म चाहिँ हामीले उसलाई खाना खुवाएर पाल्नु पर्थ्यो भनेदेखि यान्त्रिकरणले के गर्थ्यो भनेदेखि हामीलाई चाहेको खण्डमा लगेर हामीले पेट्रोल डिजेल हालेर तुरन्त जोत्न सक्ने भने हाम्रो लगभग चाहिँ जोतै खण्डमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ 50% चाहिँ हामीलाई पर्फेक्ट गरेको छ। अर्को कुरा चाहिँ हाम्रो यो टेस्ट हाउस पनि कृषिहरूलाई चाहिँ व्यापक मात्रामा सहयोग गरेको छ, ताकि त्यो टेस्ट हाउस हाम्रो नगरपालिकामा सन्दर्भमा भन्नुपर्दाखेरि जम्मा 10वटा भइदियो भने उसको परेर पालियो, केही पैसा जोगाएर पनि पालिन्छ। र थाहा नगरपालिकाले चाहिँ अहिलेसम्म कृषकलाई गर्नुपर्ने कुनै कन्जुसाइ छैन। तर अहिले पछिल्लो अवस्थामा आएर चाहिँ अलिकति ठेक्का प्रथामा जाने हो कि भनेर कार्यक्रम हुन सकेको छैन। थाहा नगरपालिकाले पूर्ण किसानलाई आत्मनिर्णय पुगिरहेको जस्तै गरेर अलि अनुगमन चाहिँ केही त्यसमा चाहिँ लाग्छ भने अनुगमन अलि चाहिँ सशक्त बनाएर गर्दाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यद्यपि चुनौतीहरूका बीच पनि थाहा नगर आशाको बाटोमा अघि बढिरहेको छ। स्थानीय सरकार, किसान, युवा, महिला समूह, कृषि तथा समुदायको सक्रिय सहभागिताले यहाँ विकासको नयाँ ऊर्जा सृजना गरिरहेको छ।
अब हाम्रो थाहा नगरपालिकाले किसानहरूलाई विभिन्न शीर्षकमा प्रत्येक वर्ष धेरै थोरै अनुदानहरू दिँदै आइरहेको छ। अनुदान पाउने क्रममा नगरपालिकाबाट दिने अनुदानमा नगरपालिकाले एकदम निष्पक्षसँग दिएको छ अनुदानहरू। गर्ने किसान समूहलाई दिन्छ कि व्यक्तिगत फर्म हुनु पर्यो कि किसान समूह मार्फत जानु पर्यो। नगरपालिकाबाट निरीक्षण गरेर जसले चाहिँ गर्न सक्छ त्यो समूहलाई अनुदान दिने चलन छ र समूहमा आएको अनुदानहरू हामी एक समूहमा कतिजना छौँ हामी मिलेर त्यो अनुदान लिन्छौँ। त्यसै क्रममा मैले अनुदान लिनेमा चाहिँ सुरुमा हामीहरूले मल्चिङबाट सुरु गरे, मल्चिङ रोलबाट। नगरपालिकाले चाहिँ यो आधुनिक प्रविधि अनुसार जानुपर्छ भनेर मल्चिङ दिँदाखेरि सुरुमा त्यो अनुदान लिने मान्छे पनि थिएन। अब अहिले हेर्नुभयो भने समग्र यो चाहिँ टोटल मल्चिङ नै हुने अवस्थाको छ र मैले लिएकोमा मल्चिङ हो यहाँको चलेको अनुदान। त्यसपछि यो बेला बेलामा कहिलेकाहीँ स्प्रे पम्प आउँछ, हामी चाहिँ समूहभित्रबाट मिलाएर त्यो पनि लिन्छ। मकैको बिउ अनुदानमा आइरहेको छ। र अर्को ठुलो अनुदान भनेको चाहिँ नगरपालिकाको परारको साल 2500 वर्ग मिटरको तरकारी खेतीको लागि टनेल थियो। त्यसमा किसानको 4 लाख रुपियाँ, नगरपालिकाबाट 4 लाख रुपियाँ 50% को हो। ल मैले चाहिँ त्यो एउटा ठुलो खालको अनुदान त्यो पाएको छु र अहिले यही सानो अनुदान लिने र ठुलो अनुदान लिनेमा चाहिँ फरक छुट्याउँदाखेरि त्यसरी अनुदान लिँदाखेरि चाहिँ धेरै राम्रो हुने रहेछ। अब अहिले चाहिँ मकैको बिउमा पनि हामीले अनुदान पाउँछौँ।
विशेष गरी महिलाहरूको सहभागिता उल्लेखनीय छ। कृषि समूह, सहकारी संस्था, घरेलु उद्योग तथा होमस्टे सञ्चालनमा महिलाहरू अग्रणी भूमिकामा देखिन्छन्।
यसले स्थानीय अर्थतन्त्रलाई बलियो बनाउनुका साथै महिला सशक्तिकरणमा पनि टेवा पुगेको छ।
अब पहिला पहिला त धेरै नै आयो हामीलाई अनुदानहरूबाट होइन, धेरै नै आयो। अहिले चाहिँ अब धेरै नै काटेर आयो कि अब नआउने भयो। पहिला त अब यो सिँचाइको लागि पाइपहरू मिसिनहरू त्यस्तो पनि दिन थालेको थियो। अनि त्यहाँबाट अब मिनी ट्र्याक्टरहरू अनि यस्तै टनेलहरू, टनेल त अहिले पनि काटेको छैन, आइरहेकै छ। अनि मैले चाहिँ यो टनेल एउटा अनि मिनी टेलर एउटा।
अनि मल्चिङ प्लास्टिक चाहिँ हामीले पाएको थियो। मल्चिङ प्लास्टिक र खुल्ला खेतीमा हामी धेरै अन्तर पाएको थियो कि हामीले बिरुवा बोट बिरुवामा फलहरू लिएर खुल्ला खेतीभन्दा चाहिँ मल्चिङमा धेरै पाएको थियो, सजिलो हुन्छ। फलहरू पनि ठुल्ठुलो फल्ने चाहिँ हुन्थ्यो। मैले अनुदान भनेको चुन, टनेल, पम्प, स्प्रे पम्प अनि त्यस्तै पाएको थियो।
बस्ती बस्तीमा हामीले त्यो योजनाहरू जस्तै हात्ती ट्र्याक्टर भयो, मलका कुरा आए, अरू बिउ बिजनको मकै भयो, धान भयो, त्यो बेलादेखि नै अहिले नगरले त्यो चाहिँ गरिराखेकै छ। 74 सालदेखि सुरु भएर अहिले इभन अहिले 83 सालमा हामी छौँ। 83 साल आज जेठको 16 गते छौँ। अस्ति भर्खर पनि यहाँ धानको बिउ वितरण भएको छ, योभन्दा अगाडि मकैको बिउ वितरण भएको छ। अब रह्यो टँडेलका कुरा, टँडेल चाहिँ एकदमै कम मात्रामा हाम्रो भौगोलिक अलिक विकटता, साना पाटा होइन, यता हाम्रो अर्को थाहाको 9-10 तिर, 4 तिर, 3 तिर, 2 तिर चाहिँ अलि बृहत रूपमा टँडेलको राज्यबाट सहयोग भएको छ भने यहाँ पनि नभएको चाहिँ होइन, यहाँको मान्छेले टँडेलमा चाहिँ त्यति चासो देखाएको मैले भेटिरहेको छैन। अनि 50% अनुदान पाउनु भने नटजोग, किनभने भौगोलिक विकटता, सामाजिक रूपमा पनि हरेक रूपमा अलिकति थाहा नगरपालिका भइकन पनि यो 8 नम्बर वडा र साबिकको आग्रा गाविस 7 र 8, अहिले हामी 8मा छौँ, अलिकति भौगोलिक रूपमा पनि विकटता, शैक्षिक स्तरले पनि अलि माथि नउठिसकेको होइन, चेतना हिसाबले अलि माथि नउठिसकेको हुँदा 50% अनुदान भने नटजोक। किसानहरू यसमा एकदमै मक्ख छन्, उनीहरू खुसी छन् मेरो बुझाइमा। र उहाँहरूसित पनि प्रतिक्रिया कहिलेकाहीँ हामीले टोलमा बस्तीमा गएर सोद्धाखेरि होइन हामी खुसी छौँ भनेको मैले भेटेको छु।
टडेलाबाट हामीले फाइदा चाहिँ हामीलाई के हुन्छ भने तपाईँको काउली नै राम्रो हुन्छ, अनि गोलभेडाको लागि एकदमै राम्रो, अनि मल्चिङको चाहिँ तपाईँको मल्चिङबाट पनि राम्रै हुन्छ, झारसार उखाल्नु पर्दैन, गोडमेल गर्नु पर्दैन, उत्पादन राम्रो हुन्छ। यो अहिले चाहिँ यो चाहिँ हाम्रो काठमाडौँ जान्छ, 12 बजीसम्मको गाडीहरू चाहिँ पोखरा, हेटौँडा, पूर्व झापातिर।
थाहा नगरपालिकाको अर्को महत्त्वपूर्ण पक्ष हो वातावरणीय सन्तुलन। घना जङ्गल, स्वच्छ हावा, जैविक विविधता र प्राकृतिक स्रोतहरूको संरक्षण यहाँको दीर्घकालीन विकासका लागि अत्यन्त आवश्यक छ। जलवायु परिवर्तनको असर विश्वभर देखिरहेका बेला थाहा नगरले हरित विकासको अवधारणालाई आत्मसात गर्न आवश्यक देखिन्छ। यदि कृषि, पर्यटन र वातावरणबीच सन्तुलन कायम गर्न सकियो भने थाहा नगरपालिका नेपालकै उत्कृष्ट नमुना नगर बन्न सक्ने क्षमता राख्दछ। आज थाहा नगरमा नयाँ पुस्ताले पनि सम्भावनाको खोजी गरिरहेको छ। कोही अर्गानिक खेतीमा लागिरहेका छन्, कोही होमस्टे व्यवसायमा, कोही डिजिटल प्रविधि मार्फत स्थानीय उत्पादनलाई बजारसँग जोड्ने प्रयासमा छन्। युवाहरूको यही ऊर्जा र स्थानीय स्रोतको उचित उपयोगले थाहा नगरको भविष्य अझ उज्यालो बन्ने विश्वास गर्न सकिन्छ। थाहा नगरको विकास केवल भवन र सडक निर्माणमा मात्रै सीमित छैन। यहाँ विकास भनेको स्थानीय संस्कृति संरक्षण गर्नु पनि हो। यहाँ विकास भनेको प्रकृतिलाई जोगाउँदै समृद्धिको यात्रा तय गर्नु पनि हो। यहाँ विकास भनेको किसानको मुस्कान, युवाको रोजगारी, महिलाको आत्मनिर्भरता र बालबालिकाको उज्जवल भविष्य सुनिश्चित गर्नु पनि हो। थाहा नगरको पहिचान यसको माटोमा पनि छ। यहाँको संस्कृति, भाषा, परम्परा, सङ्गीत र जीवनशैलीमा छ। यहाँ आउने जो कोहीले केवल दृश्य मात्र होइन, आत्मीयता पनि अनुभव गर्छन्। दामनको हिमाली दृश्य, चितलाङको गाउँले सुगन्ध, टिस्टुङको इतिहास, पालुङको हरियाली र स्थानीय जनताको मेहनत, यी सबै मिलेर थाहा नगरको सुन्दर कथा निर्माण गर्छन्। आज थाहा नगरपालिका विकासको नयाँ मोडमा उभिएको छ। कृषिमा आधुनिकीकरण, पर्यटनमा विस्तार, पूर्वाधारमा सुधार र जनसहभागितामूलक शासन प्रणालीले यो नगरलाई नयाँ सम्भावनातर्फ डोर्याइरहेको छ।
भोलिको थाहानगर अझ व्यवस्थित, समृद्ध, पर्यटकीय र कृषिमा आत्मनिर्भर नगर बन्ने सपना बोकेर अघि बढिरहेको छ। र हामी भन्न सक्छौँ, यो केवल एउटा नगरपालिका मात्र होइन, यो सम्भावनाको भूमि हो, प्रकृतिको उपहार हो र यो मेहनती किसानको पसिनाको कहानी पनि हो। यो संस्कृति र चेतनाको सङ्गम पनि हो। यो भविष्यतर्फ अघि बढिरहेको एउटा जीवित सपना हो, जहाँ प्रकृति मुस्कुराउँछ, जहाँ किसानको मेहनत फल्छ।